अस्पतालमा जनसेवाका लागि बस्नेहरू राजनीतिको मुकुन्डो त्यागेर सेवा गर्ने जनस्वास्थ्य कर्मीहरू बनेको मेरो देश। चाहिएन प्रतिनिधि सभा, चाहिएन छुट्टै राष्ट्रिय सभा, चाहिएन कसैको मनोनित, चाहिएन कसैको परिवारवाद। स्वास्थ्यको सिटामोलबाट नागरिक नमरोस्, जीवनजल नपाएर हैजा लागेर नेपालीको मृत्यु नहोस्। बच्चा जन्माउने प्रसव पीडामा रहेकी आमाले सानो बच्चाको भाग्य र भविष्य निर्माण नगर्दै परलोक जान नपरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले सिङ्गो देशभरिका राम्रा मान्छेलाई यो सिस्टमको कसैलाई स्टियरिङमा राखोस्, कसैलाई पाङ्रामा राखोस्, कसैलाई अगाडिको सिटमा राखोस्, कसैलाई पछाडिका सिटमा राखोस्। मेरो छोरीले 5 बजे सडकमा हिँड्दा नडराइकन हिँड्न सक्ने सुरक्षाको अनुभूति होस्। त्यो नैतिक आचरण सिकाउन सक्ने शिक्षा र दिन सक्ने शिक्षक त्यो बलात्कारी अपराधी भन्दा धेरै माथिका शिक्षकहरू जन्मिने मेरो देश। हजारौं रविहरू, हजारौं रमेश खरेलहरू, हजारौं हेमराज थापाहरू, हजारौं ज्ञानेन्द्र साईहरू, हजारौं ज्वाला सङ्ग्रौलाहरू, हजारौं म जस्ता जिता बराल नारीहरू यो देशमा जन्माउने नेता हामीलाई चाहिएको छ। धन्यवाद। नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गण्डकी प्रदेश पोखरामा हार्दिक स्वागत गर्दछौँ। मेरो परिकल्पनाको देश म तपाईहरू सबै हो। यो देशको हरेक व्यक्ति हो, हरेक नागरिक हो, हरेक समुदाय हो, राज्य हो र सिङ्गो देश हो। विधिको विधान सहितको मेरो परिकल्पनाको देशमा सुशासन सहित सानो हरेक नागरिकसँग जवाफदेही सरकार बनोस्। त्यो सरकार चलाउने नेता नीति सहितको योग्य नेतृत्व होस्। हरेक नागरिकको 31वटा मौलिक हक जो संविधानमा व्यवस्था छ त्यो हक हरेक व्यक्तिको पहुँचमा पुगोस्। स्वास्थ्यको सिटामोलबाट नागरिक नमरोस्, जीवनजल नपाएर हैजा लागेर नेपालीको मृत्यु नहोस्। बच्चा जन्माउने प्रसव पीडामा रहेकी आमाले सानो बच्चाको भाग्य र भविष्य निर्माण नगर्दै परलोक जान नपरोस्। मेरो देश त्यस्तो बनोस्, यो हलभित्र रहेका हजारौं नवयुवाहरू हिजो होइन आज आफ्नो भाग्य र भविष्य यो देशमै बनाउने प्रतिबद्ध कसम खाएर इमान्दार बनुन्, सत्यवादी बनुन्, आफ्नो विधि विधान अनुशासनलाई कहिल्यै पनि नतागुन्। मेरो छोरीले 5 बजे सडकमा हिँड्दा नडराइकन हिँड्न सक्ने सुरक्षाको अनुभूति होस्। मेरो छोराले समाजमा रहेका हरेक नारीलाई सम्मान गरोस्। आमा, दिदी, भाउजू, बुहारी, साथी, सङ्गी, भाइ बहिनी सम्मानित भावले हेर्ने विचार बनोस्। त्यो संस्कार भएको मेरो देश, त्यो संस्कृति भएको मेरो देश, त्यो नैतिक आचरण सिकाउन सक्ने शिक्षा र दिन सक्ने शिक्षक त्यो बलात्कारी अपराधी भन्दा धेरै माथिका शिक्षकहरू जन्मिने मेरो देश। त्यति मात्र होइन, अस्पतालमा जनसेवाका लागि बस्नेहरू राजनीतिको मुकुन्डो त्यागेर सेवा गर्ने जनस्वास्थ्य कर्मीहरू बनेको मेरो देश। सुरक्षामा खटिएका प्रहरी सुरक्षाकर्मीहरू महिला हिंसा हत्या होइन, ती हत्यारा र अपराधीलाई क्षणमै गिरफ्तार गरेर अपराध सजाय दिन सक्ने मेरो देश। कानुन निर्माता बनेर गएका हाम्रा सांसदहरू हजारौं सेता हात्ती पाल्ने यो राज्य प्रदेश होइन। अब 77 जिल्लाका 77वटा सानो सांसद संसद क्याबिनेट एउटै बनोस्। चाहिएन प्रतिनिधि सभा, चाहिएन छुट्टै राष्ट्रिय सभा, चाहिएन कसैको मनोनित, चाहिएन कसैको परिवारवाद, चाहिएन कसैका लाम लस्कर र आशीर्वाद, चाहिएन विदेशी अनुदानहरू। मेरो देश स्वाभिमानीहरूको देश बनोस्। मेरो देश लाखौं विदेशीका युवाहरू फर्केर आफ्नै वयोवृद्ध सम्मानसहित, मायासहित स्याहार गरेर बाँच्न सकोस्। र त्यो देशमा म मर्ने बेलामा, मैले नेटो काट्ने बेलामा, म अस्ताउने बेलामा मैले मेरा छोरा छोरी, मेरा नाति नातिना शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा, मनोरञ्जन गरेर यही देशको साधन स्रोत जमिन, जल, जडी जडीबुटी र मेरो जनसमुदायमा रहेका आम करोडौँ नागरिकलाई भारतको एउटा प्रान्तमा रहेको सेवाभन्दा बढी सेवा दिन समर्पित नेतृत्व तयार गरोस्। त्यसको लागि एउटा एउटा विचार मेरो नेतृत्वले मान्नै पर्छ, सुन्नै पर्छ, जान्नै पर्छ। अब छुट छैन, अब असफल हुने सुविधा पनि छैन। र आउँदै गरेको उदाएको यो राष्ट्रिय स्वतन्त्र पार्टीले सिङ्गो देशभरिका राम्रा मान्छेलाई यो सिस्टमको कसैलाई स्टियरिङमा राखोस्, कसैलाई पाङ्रामा राखोस्, कसैलाई अगाडिको सिटमा राखोस्, कसैलाई पछाडिका सिटमा राखोस्। यो संविधान एउटा यन्त्र हो, यो पूर्ण छैन। यो संविधानभित्र हाम्रा थुप्रै असहमतिहरू छन्, तर पनि विविधताभित्रको हार्दिकता, विविधताभित्रको एकता, हामीले चाहेको सामान्य हाम्रा मौलिक हक पूर्णता गर्ने नीतिसहितको नेतृत्व पारदर्शी आफैमा रूपान्तरण गर्न सक्ने हजारौं रविहरू, हजारौं रमेश खरेलहरू, हजारौं हेमराज थापाहरू, हजारौं ज्ञानेन्द्र शाहीहरू, हजारौं ज्वाला सङ्ग्रौलाहरू, हजारौं म जस्ता जिता बराल नारीहरू यो देशमा जन्माउने नेता हामीलाई चाहिएको छ। त्यो नेता पछाडि बसेर सबैलाई अगाडि बढाएर यो विधि विधान शासनमा डोराउने एउटा प्रणाली चाहिएको छ। सबै कच्चा पदार्थ हो, त्यो प्रणालीभित्र हालेपछि सबै एउटै विचार, एउटै भावना, हामी सबै एउटै धर्म, संस्कृति, पहिचान बोकेर हामी नेपाली, जिता नेपाली, रवि नेपाली, ज्वाला नेपाली, अरू को को छन् ढाका नेपाली, हरेक नेपाली भएर बाँच्न पाऊँ, नेपालको झन्डा ओढेर मर्न पाऊँ। जय राष्ट्रवाद, जय नेपाल।
डाक्टर मुकुल ढकाल प्रवक्ता हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। र सभापति रवि लामिछाने हुनुहुन्छ, अगाडि आइदिनु होला। थोरै आज हामी यति केन्द्रीय समितिबाट उपस्थित छौँ। यो सबै यहाँहरूको माया र हाम्रो पनि यो प्रदेशप्रतिको मायाले हामी यति धेरै जमघट भएका छौँ। अत्यन्तै प्राथमिकतामा राखेका छौँ यो गण्डकी प्रदेशलाई। त्यही कारणले यत्रो उपस्थिति भएको छ। मान्छेहरू आउँदै हुनुहुन्छ, अझै हामीलाई फोनहरू आइराखेको छ, हामी बाटोमा छौँ भनेर। अलि ढिलो गरिदिनु होला, कार्यक्रम अलि ढिलो गरिदिनु होला भन्नुभएको छ, तर हामीसँग ढिलो गर्ने सेड्युलै छैन। यो सेड्युलमा ढिलो भन्ने चिजै छैन। हामी अगाडि निरन्तर बढिराखेका छौँ। र हस्, म सबैलाई बिदा गर्न चाहन्छु, म बस्छु, कृपया गइदिनु होला।
नमस्कार सबैजनालाई। म आज मुना मदनको कथाको बारेमा म केही भन्न गइरहेको छु। आजभन्दा 86 वर्ष अगाडि लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुना मदन लेख्नुभयो र मुना मदनमा हामीले पढ्न सक्छौँ, अहिले पनि पढ्न सक्छौँ, नेपाली इतिहासमा सबैभन्दा बढी बिक्री भएको किताब मुना मदन हो। र मुना मदनमा हामीले पढ्न सक्छौँ, मदन उनी भोट जान्छन्, काम हुँदैन भोट जान्छन्। उनी भोट जाँदाखेरि आफ्नो प्रिय मुनालाई घरमै छोड्छन् र त्यसपछि उनी फर्काउँदाखेरि उसलाई साथीहरूले धोका दिन्छन्। त्यहाँ जातपातको छुवाछुतको कुरा छ र ऊ फर्कँदा उसका आमाले स्वास्थ्य उपचार नपाएर मरिसकेको अवस्था छ। तर आज तपाईँहरू आज हेर्नुहुन्छ भने 90 वर्ष भइसक्यो मुना मदन लेखिएको, तर नेपाली कथाहरू मुना मदनभन्दा फरक भएका छैनन्। नेपाली मदनहरू आज भोटको साटो आज खाडी गइरहेका छन्, आज अमेरिका गइरहेका छन्, आज अस्ट्रेलिया गइरहेका छन्। मदनहरू मात्र होइन, अब मुनाहरू पनि जान थालेका छन्, खाडी जान थालेका छन्, इजरायल जान थालेका छन्, अस्ट्रेलिया अमेरिका जान थालेका छन्। नेपालका आमाहरू यसरी नै औषध उपचार नपाएर मरिरहेका छन्। नेपालमा आज पनि छुवाछुत र जातपातको कुराहरू जारी छन्। 90 वर्ष भयो। हामीले बिचमा हाम्रा नेताहरू जन्मे, उनीहरूले मार्क्सवादको कुरा गरे, समाजवादको कुरा गरे, लेनिनवादको कुरा गरे, जनवादको कुरा गरे, माओवादका कुरा गरे, सशस्त्र सङ्घर्षहरू पनि गरे, तर ती सब कुराहरू गर्दै गर्दाखेरि मदनका कथाहरू यो देशमा परिवर्तन भएन। र संवैधानिक समाजवाद भनेको, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार भनेको अब ती मदनका कथाहरू बदल्ने हो। हामी बदल्छौँ नेपालमा अब मदनका कथाहरू र हामी बनाउँछौँ यो देशलाई। र यो बनेको देशमा अबको अर्को पुस्ताले मुना मदनलाई खालि एउटा कथाको रूपमा पढ्छ र यसरी विश्लेषण गर्दैन, ओहो देश यस्तो पनि थियो भनेर त्यसरी पढ्छ, तर उसले अब मुना मदनलाई व्यवहारमा देख्दैन। अब मदनहरू खाडी जानुपर्ने अवस्थाको हामी अन्त्य गर्छौँ र त्यसको लागि हामी आएका छौँ, हामी यो देश बनाउन आएका छौँ। सबैजनालाई यो सम्पूर्ण मास यहाँ जति जनता हुनुहुन्छ र योभन्दा हामीलाई विश्वभर हेरिरहेका र हामीलाई सुनिरहेका र घन्टी बजाउनलाई तयार बन्नुभएका सम्पूर्ण नेपालीहरू, अब हामी एक हौँ, हामी घन्टी बजाउँछौँ। र यो घन्टी बजाउँदै गर्दाखेरि सुरुमा अब कसकोमा पहिला घन्टी बजाउने, फेवा ताल, तपाईँले फेवा ताल मिचेको छ, यहाँका तालहरू मिचेका छन्, कास्की जिल्लामा मात्र होइन, स्याङ्जामा मिचेका छन्, गुल्मीमा मिचेका छन्, त्यहाँका सार्वजनिक सम्पत्तिहरू। नेपाल दक्षिण एसियाली यी मुलुकमा सबैभन्दा कम सार्वजनिक जग्गा र स्थान भएको मुलुक हो। आज हामीलाई एउटा राम्रो ठुलो कार्यक्रम, हामीसँग यति धेरै जनता आउनुभएको छ, तर उहाँहरूलाई एउटा ठुलो हलमा राखेर कार्यक्रम गर्ने आफ्नो हल छैन। हाम्रा हिजोका नेताहरू कस्ता भयो भने आफैले भाषण गर्ने हल पनि बनाउन सकेका थिएनन्। अब ती फेवा ताल मिच्नेहरूको तिनीहरूको कानमा मात्र होइन, अब तिनीहरूको 3 पुस्ता खोजिन्छ र तिनीहरूको 3 पुस्तामा गएर घन्टी बजाइन्छ। अब प्रत्येक भ्रष्टाचारीको विरुद्धमा घन्टी बजाइन्छ र अब सबैजनाले अब जो भ्रष्ट छन्, माफिया छन्, आजकै दिनबाट ती सबै भ्रष्ट माफिया दलाल यी सबैका विरुद्धमा, यी असमानताको विरुद्धमा, छुवाछुतको विरुद्धमा, यो सबै विरुद्धमा योग्यता र क्षमतालाई तोडेर नातावाद, कृपावाद, आशीर्वाद, मित्रवादका कुराहरू गरेर यो देशमा ती लाद्न खोज्नेहरूका विरुद्धमा अब हामी सबै घन्टी बजाउन तयार भयौँ। हामी आएका छौँ, घन्टी बजाउँछौँ र यो चुनावमा, आउने चुनावमै हामी घन्टी बजाएर अब यो देश परिवर्तनको बाटो, यो देश परिवर्तन हुँदैछ र यो देश बन्दैछ। अब हामीले एउटा भाष्य परिवर्तन गर्दैछौँ। मेरा साथीहरू अमेरिका छन्, मेरा साथीहरू अस्ट्रेलिया छन्। मलाई दुःखका साथ भन्नुपर्छ, म आज 29 वर्षको भएँ। म 29 वर्षको हुँदाखेरि मलाई लज्जाबोध हुन्छ, मेरो प्रतिस्पर्धी को हुनुहुन्छ? आज रवि लामिछाने 46 47 वर्षको हुँदाखेरि उहाँको प्रतिस्पर्धी को हुनुहुन्छ? उहाँको प्रतिस्पर्धी शेरबहादुर देउवा हुनुहुन्छ, बुढा हजुरबुवा। उहाँलाई म कहिलेकाहीँ झुकिन्छु, उहाँलाई हजुरबुवा भनेर बुवा आराम गर्नुहोस्, अब सुत्नुहोस् भन्ने कि उहाँलाई एउटा प्रतिस्पर्धी मान्ने, त्यसैमा म झुक्किन्छु। अब म जति बेला 3 वर्षको थिएँ त्यति बेला यो देशमा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र आज 29 वर्षको छु। मेरो भतिज, मेरो आफ्नै भतिजी 8 वर्षको छ, मेरो भतिज 5 वर्षको छ, तर यो देशमा अझै पनि प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्छ। उहाँले केही गरेर यो देशको मुहार फेरिएर उहाँ नै प्रधानमन्त्री भएको भए मलाई आपत्ति हुँदैन थियो, तर बारम्बार असफल हुने, बारम्बार असफल हुने र असफलतामाथि असफलता हुने र त्यसमा पनि आजसम्म उहाँ नै प्रधानमन्त्री। उहाँको ज्योतिषलाई एउटा कुरा भन्न चाहन्छु, उहाँले 7 पटक प्रधानमन्त्री हुन्छ भनेर उहाँको ज्योतिषले भविष्यवाणी गर्नुभएको रहेछ। यदि त्यसको शोक शान्ति के के हुन्छ, ती शान्ति शोक शान्ति गर्नु छ भने हामी शोक शान्ति गरौँ, तर उहाँलाई छैटौँ पटक प्रधानमन्त्री बन्नबाट रोकौँ। हामी फरक छौँ भन्दैछौँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टी आयो, तर यो पार्टी आउँदाखेरि के फरक छ त? पार्टीहरू त आउँछन् जान्छन्, हामी आफैमा क्रम सङ्ख्या 187मा दर्ता भएको हो, तर यो पार्टी बन्दै गर्दाखेरि के फरक छ त? तपाईँले देख्न सक्नुहुन्छ अरू पार्टीहरू जे छन् ती 16औं शताब्दीका सोच र चिन्तनबाट आएका हुन्, यिनीहरू हामी 21औं शताब्दीको सोच र चिन्तनबाट आएका हौँ। हामी अब मदनका कथाहरू बदल्न आएका हौँ। उनीहरूलाई गएर उनीहरूले कुरा गर्छन्, केही कुरा आयो, राजनीतिको कुराहरू आयो या पार्टीको कुराहरू आयो भने उनीहरूले भन्छन् यो पार्टीको विचार के हो, यो पार्टीको एजेन्डा के हो, यो पार्टीको वाद के हो। संवैधानिक समाजवाद भनेको यस्तो पनि वाद हुन्छ र उनीहरूलाई भनिदिनुहोस्, तपाईँहरूको वादको कुरा सुन्दा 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 मदनहरू मदनहरू रहे, यो देशले मुना मदन पछि पिर दियो पिर दियो गीत बोल्यो, यस्तै अरू गीतहरू बोल्दैछन्, तर तपाईँहरूको बातका कुरा सुन्दा सुन्दा थाकिसक्यो, तपाईँहरूको बातका कुरा सुन्दा सुन्दा यो कान पाकिसक्यो। अब हाम्रो कान पाक्ने बेला होइन, अब उनीहरूको कान पकाउने बेला हो। अब घन्टी बजाएर उनीहरूको कान पकाउनुपर्छ। हाम्रो पार्टीमा तपाईँले देख्न सक्नुहुन्छ, अन्य पार्टीमा के छ भन्दाखेरि त्यहाँका 5-10 जना नेताहरूलाई विदेशी दलाल, भ्रष्ट माफियाहरूले किनेका छन्। उनीहरूको साँचो, यो देशको साँचो उनीहरूको हातमा छ र उनीहरूले चुनावको टिकट दिने बेलामा उनीहरूले आफ्नै झोले नेता कार्यकर्तालाई दिने गरेका छन्। शक्ति केन्द्रतर्फ फर्कियो भने आज देशमा चुनाव हुँदैछ, प्रचण्डज्यू दिल्ली जानुभयो, उहाँ हामी चुनाव हुँदैछ, हामी गण्डकी आएका छौँ जनतासँग भेट्नको लागि। फरक हेर्नुहोस्, हामी जनतातर्फ फर्केका छौँ, उहाँ दिल्लीतर्फ फर्किनु भएको छ। अब उहाँहरू जो दिल्लीतर्फ फर्किन्छन्, जब चुनाव आउँदैछ, चुनावको तयारी गर्दाका लागि रोल्पा जानुको सट्टा जब उहाँलाई सहयोग चाहिएको थियो रोल्पा जानुभयो, जब उहाँलाई उहाँ उदाउनु छ के गर्नु छ उहाँ रोल्पा जानुभयो। तर जब आजको दिनमा जनताको पक्षमा काम गर्ने पोजिसनमा हुँदाखेरि उहाँ दिल्ली जानुहुन्छ। अब यो कुरालाई बदल्नु छ। यो कुरालाई बदल्नको लागि अब उहाँले उहाँको गोजीबाट मन परेको आधारमा उहाँबाट एक दिन बिहान उठ्नुभयो र उठेपछि उहाँलाई फलानु व्यक्तिलाई मन्त्री बनाउन मन लाग्यो, फलानु व्यक्तिलाई नेता बनाउन मन लाग्यो भने उहाँले त्यसरी टिकटबाट गोजी दिइराख्नु भएको छ। यो प्रणालीलाई परिवर्तन गर्नको लागि हामीले प्राइमेरी अर्थात् प्रारम्भिक चुनावको धारणा ल्याएका छौँ। अब यो गण्डकीबाट तपाईँहरूको नेता को हुने हामी छान्दैनौँ, रवि लामिछानेले छान्नुहुन्न, म छान्दिनँ, अब तपाईँहरूले छान्ने हो। यति धेरै मास छ, अब तपाईँहरूले तपाईँहरूको नेता को बन्ने भन्ने कुराहरू छान्नुहुन्छ। हामी त्यसमा केही प्रक्रिया भन्छौँ, तर तपाईँहरूले छानेको नेता अन्यथा हामीले नै नेता छान्दै जाने हो भने भोलि हामी पनि त्यस्तै हुन सक्छौँ, हामीमा पनि दबावहरू आउन सक्छ, हामीलाई पनि विभिन्न किसिमका प्रलोभनहरू आउन सक्छ र म परिवर्तन नहोला या रवि लामिछाने परिवर्तन नहोला, तर पार्टीका केही साथीहरू परिवर्तन हुन सक्ने सम्भावना रहिरहन्छ। यो कुरालाई ध्यान दिनुपर्छ। यसको लागि हामीले विधिको शासनको व्यवस्था गरेका छौँ र विधिको शासन भनेको अब जनताले आफ्नो उम्मेदवार आफै छान्छन् र तपाईँहरूलाई भनिरहेको छौँ अब हामी जान्नेलाई छान्नुपर्छ र जान्नेलाई छानेपछि यो देश हामी परिवर्तन गर्छौँ। यसमा सङ्घीयताको सवालमा हामीलाई बारम्बार प्रश्न गरिँदैछ। विभिन्न पार्टीहरूले, केही पार्टीहरूले सङ्घीयता खारेजीको मुद्दा पनि उठाइरहेका छन्, तर तिनीहरूलाई अब एउटा प्रश्न गर्नुहोस्। हामी पनि आएका छौँ, हामीसँग पनि छ सङ्घीयताको सवालमा हामी के गर्छौँ, हामी भन्दैछौँ। आज गण्डकीको यो भेलाबाट सङ्घीयता सम्बन्धीमा थोरै आफ्नो धारणा राख्दैछौँ। बिस्तारै हामी हाम्रो धारणालाई अझ प्रष्ट पार्दै जान्छौँ। तर आज यो मञ्चबाट पहिलो पटक यो पार्टीको सङ्घीयता सम्बन्धीको थोरै धारणा राख्न जाँदैछु। यो देशमा ती तमाम पार्टीहरू छन्, ती तमाम पार्टीहरू, केही पार्टीहरूले सङ्घीयता खारेजीका मुद्दा पनि उठाएका छन् र यो देशमा सङ्घीयता कसरी आयो त्यो कुरा हामीले बुझ्नुपर्छ। नेपालका पार्टीहरू हेर्नुहुन्छ भने ती पार्टीहरूमा जिल्ला समितिमा 50 जना 100 जना उनीहरूको जिल्ला समितिका सदस्यहरू छन्, उनीहरूका पालिकाका समितिहरू सयौँजनाका छन्, प्रदेशका समितिहरू पनि हजारौँजनाका छन्। यो सबै समितिहरूमा धेरै नेता भएको कारणले गर्दाखेरि, उनीहरूको भातृ सङ्गठनहरू धेरै भएका कारणले गर्दाखेरि, टोलै पछि नेताहरू जन्माएका कारणले गर्दाखेरि ती नेताहरूको व्यवस्थापन गर्नको लागि नेपालमा सङ्घीयता ल्याइएको हो। यो जरा हो। अब हामीले हाम्रो पार्टीको विधान छ र यो विधानमा तपाईँले अध्ययन गर्नुभयो भने हाम्रो पार्टीमा कास्की जिल्लाको नेतृत्वमा हामीले जम्मा जम्मी 3 जना मात्रै छान्छौँ। हामी भातृ सङ्गठन रहित पार्टी बनाउँदैछौँ, अर्थात् हामी हाम्रो पार्टीमा घरै पछि नेता बनाउने जुन परिपाटी देशमा छ, जुन नेपालमा राजनीतिलाई त्यसरी नै परिभाषित गरिएको छ, त्यो राजनीतिको परिभाषा हामी बदल्न आएका हौँ। अर्थात् अब कास्की जिल्ला होस् अरू जिल्लाहरूमा अब 3 जना मात्रै, यदि 3 जना मात्रै भइसकेपछि हाम्रा नेताहरूलाई व्यवस्थापन गर्न जरुरी छैन। अब सङ्घीयताको समाधान अब बोलेर होइन, गर्ने र देखाउने हो। अब हामी हाम्रो पार्टीबाट जुन पार्टीको जिल्ला समितिमै सयौँजनाको समिति छ, ती पार्टीहरूले सङ्घीयता खारेज गर्न सक्छन्। यो गफ होइन, जनतालाई झुक्याउने मेलो होइन, बोलिदिने अनि जनता त्यसैको पछि लाग्ने, भोट हाल्ने, यस्तो नगरौँ। अब गएर हेर्नुहोस्, सङ्घीयताको जुन जरो छ त्यो जरोलाई जरैबाट समाधान गर्नुपर्छ र पार्टीको विधानमै चुस्त संरचना 3 जना मात्रै भएपछि हामीले हाम्रो पार्टीको नेतालाई व्यवस्थापन गर्न कसरी गर्ने भनेर सोच्नुपर्छ, पर्दैन नि त। जिल्ला समिति जम्बो छ संविधानमा पढ्नुभयो भने हाम्रोमा अब हामीले जिल्ला हाम्रो पालिका समिति जम्मा जम्मै 11 जनाको छ। यसरी हेर्नुभयो भने यो देशमा सङ्घीयतालाई समाधान कसरी गर्न सकिँदो रहेछ, यसको जराबाट समाधान खोज्नुपर्छ र जराइबाट समाधान खोज्नका लागि हामी आएका हौँ। र हाम्रो थप विचार सङ्घीयता सम्बन्धीमा के छ हामी प्रश्न पार्दै जान्छौँ। आज केही प्रश्न पारे हो जस्तो लाग्छ तपाईँहरूलाई, सायद केही अलिकति प्रश्न हुनुभयो जस्तो लाग्छ। सङ्घीयतालाई हामी जरैबाट समाधान गर्न आएका हौँ यसको। र अब यति भन्दै यस्तै हामीले डिजिटल डेमोक्रेसीको अवधारणा ल्याएका छौँ। अर्थात् भोलिको दिनमा हाम्रो सङ्घीयताको जब हामी निर्णय, सङ्घीयताको सवालमा हाम्रो निर्णयहरू सार्वजनिक गर्छौँ, त्यो निर्णयहरू सार्वजनिक गर्दाखेरि मानिलिउँ हाम्रो पार्टीमा 20 लाख सदस्यहरू हुनुहुन्छ, तपाईँहरू जस्तै 20 लाख हुनुभयो, त्यसमा 10 लाख एकजनाले हाम्रो पार्टीको निर्णय, रवि लामिछानेको निर्णय, हाम्रो पार्टीको केन्द्रीय समितिको निर्णय तपाईँहरूलाई चित्त बुझेन भने तपाईँहरूलाई मत प्रकट गर्ने व्यवस्था राख्छौँ र त्यो मत प्रकट गर्दाखेरि तपाईँहरूमध्येमा आधाभन्दा बढीले, आधाभन्दा एकजना बढीले यदि हाम्रो निर्णयमा मान्नु भएन, उहाँहरूलाई चित्त बुझेन भने मानिलिउँ यो हाम्रो पार्टी जस्तै भोलि एमसिसी जस्तै यहाँ सम्झौताहरू आउँछन्, एसपिपीहरू, र जनताहरू, पार्टीका सदस्यहरू सडकमा आउने, नेताहरू मानेर एउटा निर्णय गर्ने। अब त्यस्तो हुँदैन। हाम्रो पार्टीको मूल निर्णय गर्ने जिम्मा तपाईँहरूलाई दिएका छौँ। हामीले गल्ती गर्यौँ भने त्यो निर्णयलाई खारेज गर्नुहोला। यो डिजिटल डेमोक्रेसीको अवधारणा। हामी तपाईँलाई विश्वास दिन्छौँ, हामी गल्ती गर्दैनौँ, तर कथम कदाचित गल्ती गर्यौँ भने हाम्रो कानमा पनि घन्टी बजाउन नबिर्सिनु होला। हस्, यति भन्दै सम्पूर्ण भ्रष्टाचारी, माफिया, दलाल यिनीहरू सम्पूर्ण विरुद्धमा, नेपाललाई आज खिया खिया पार्नेहरूका विरुद्धमा, मदनलाई मदन नै राखिराख्नेहरूको विरुद्धमा घन्टी बजाउँदै यो देश परिवर्तनको अब बेला आयो भनेर घन्टी बजाउनको लागि, यो देश हामी बनाउँछौँ भन्नको लागि सबैजना घन्टी बजाउँ। सबको जय होस्। धन्यवाद।